आदरणीय दर्शकवृन्द नमस्कार। A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ प्रस्तोता कृष्ण पोखरेल। आजको निर्वाचन बहसमा नेपाली काङ्ग्रेस पाल्पाका सभापति एवं पाल्पा क्षेत्र नम्बर 2 का उम्मेदवार हिमाल दत्त श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, A1 टेलिभिजनको यो निर्वाचन विशेष बहस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद कृष्णजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ चुनावी माहौल? यहाँ त घर दैलोमा हिँडिराख्नु भएको छ।
म भर्खरै तिनाउ, रैनादेवी र रिब्दीकोटको सेरोफेरो भ्याएर आएको छु र अत्यन्त उत्साहजनक जनताको अहिले सहभागिता र म प्रतिको जुन रेस्पोन्स मैले पोजिटिभ पाइरहेको छु, त्यसले चाहिँ अब यो निर्वाचनलाई जनताले एक्सेप्ट गरेको, जनताले यसलाई चाहिँ यो निर्वाचन मार्फत नयाँ जनादेशको अपेक्षा गरेको महसुस गरेको छु।
जस्तो यहाँ माघ 6 गतेदेखि जनताको घर दैलोमा हुनुहुन्छ, टोल टोल बस्ती बस्तीमा पुग्नु भएको छ। घर दैलो गर्दै गर्दा चुनावी माहौल तातिरहेको अवस्थामा जनताका मुख्य मुख्य समस्या, पाल्पाका मुख्य मुख्य समस्याहरू के पाउनुभयो?
स्वाभाविक रूपमा पाल्पा जिल्लाको क्षेत्र नम्बर 2 केवल सदरमुकाम मात्रै होइन, पाल्पाको विकट ठाउँहरू बल्डिङगढीदेखि लिएर सत्यवतीदेखि लिएर भुवन पोखरीदेखि लिएर यता तपाईँको तिनाउको सत्यवती होइन, तपाईँको चाहिँ अब झुम्सा क्षेत्र लगायत धेरै ठाउँहरू अलिकति विकट रहेको पाटन क्षेत्र पाएको छु र त्यहाँका जनताहरूले अहिले पनि न्यूनतम आवश्यकताहरू नपाएको, कतिपय ठाउँमा अहिले पनि तपाईँको दूरसञ्चारको सेवा अवरुद्ध भएको अवस्था, टेलिकमको सेवा पाइरहेको अवस्था छैन, कतिपय ठाउँमा खानेपानीको समस्या मैले पाइरहेको छु, कतिपय ठाउँमा अत्यन्त बाटोहरू त्यो ग्रेडिङ नमिलेको तपाईँको चाहिँ अवस्था मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा के हो त भन्दाखेरि गाउँठाउँमा विशेष गरेर त्यो आय आर्जनसँग जोडिने अवस्था नरहेको, खेतहरू सम्पूर्ण बाँझो रहेको र चाहिँ तपाईँको युवाहरू बरालिरहेको अवस्था, के गर्ने कसो गर्ने भनेर बरालिरहेको अवस्था र कसरी विदेश जाने भन्नेमा मात्रै ध्यान भएको मैले पाएको छु।
जस्तो यहाँले घुम्दा फिर्दा यति धेरै समस्या पाउनुभयो, ती समस्यालाई सम्बोधन गर्ने तपाईँसँग एजेन्डा के छन् त?
स्वाभाविक रूपमा यो समस्या आउनुको मेजर कारण भनेको हामीले प्रायोरिटी बेसमा हिजोका बजेटहरू निर्माण, चाहे स्थानीय तहको होस्, चाहे तपाईँको प्रदेशको होस्, चाहे सङ्घीय बजेटहरू निर्माण गर्ने क्रममा हामीले आवश्यकताको आधारमा भन्दा पनि चाहनाको आधारमा बजेटहरू विनियोजन गर्ने जुन परिपाटी रह्यो, व्यथितिहरू रहे, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ सुशासन कायम हुन सकेन र जहाँ दूरदराजमा जनतालाई वास्तविक रूपमा राज्य छ है, सरकार छ है भन्ने कुराको महसुस दिनुपर्ने हो, त्यो ठाउँमा नभइकन जहाँ चाहिँ आवश्यकतै छैन ती ठाउँहरूमा बजेट विनियोजन भएको कारणले गर्दाखेरि यो समस्या देखेको मैले छु। र म भोलिका दिनमा म निर्वाचित हुँदै गर्दाखेरि यस्ता नीतिगत कुराहरूमा अब सङ्घीय संसद भनेको नीतिगत निर्णय गर्ने एउटा थलो भएको हुनाले यस्ता नीतिगत निर्णयहरूलाई नीतिगत निर्णय मार्फतै कानुन बनाएर भोलिका दिनहरूमा कसैको चाहनाको आधारमा, कसैको लहलहैमा सरकारको राज्यको ढुकुटीको बजेट चाहिँ विनियोजन हुने किसिमको परिपाटीको अन्त्य गर्ने र एउटा चाहिँ के हो त भन्दाखेरि आवश्यकताको आधारमा, प्रायोरिटी बेसिसको आधारमा बजेट विनियोजन गर्ने कुरामा मेरो ध्यान जानेछ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। त्यो खाले कानुन बनाउने छु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
यो जस्तो 2046 सालदेखि अहिलेसम्मको अवस्थामा हेर्दाखेरि नेपालमा प्रमुख मेजर पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी नै सत्तामा घुमिफिरी गरेको देखिन्छ। यहाँले यो कुरा जुन पाउनुभयो होइन, नियम कानुन बजेटका जुन अपारदर्शी तरिकाले भइरहेको कार्यान्वयनको विषयमा पनि यहाँले कुरा उठाउनुभयो। अब तपाईँले जनता समक्ष प्रस्तुत गरेका एजेन्डाहरूलाई मूर्त रूप दिन, ठोस रूपमा कार्यान्वयन गर्न आर्थिक स्रोतहरू कसरी जुटाउनुहुन्छ र कसरी कार्यान्वयन गर्ने वातावरण बनाउनुहुन्छ त?
पहिलो कुरा त हेर्नुहोस्, सुशासनै हो होइन। तपाईँको चाहिँ हामीले अब यो तपाईँको चाहिँ राज्य अत्यन्त कमजोर अवस्थामा, आर्थिक अवस्था राज्यको अत्यन्त दयनीय अवस्था रहेको तपाईँहरूले देख्नुभएको छ। त्यसकारण हामीले के हो त भन्दाखेरि उत्पादनमा आधारित, तपाईँको उत्पादनमा आधारित रोजगार सिर्जना गर्ने किसिमको होइन, तपाईँको त्यो किसिमको वातावरण क्रिएट गर्ने र राज्यमा कुनै पनि व्यक्तिले तपाईँको ट्याक्सहरू करहरू छली गर्न नपाउने किसिमको र निजी क्षेत्रमा काम गर्नेहरूले दोहोरो कर पनि तिर्न नपर्ने किसिमको तपाईँको चाहिँ कानुन निर्माण गरेर र विभिन्न विदेशी राष्ट्रहरूसँग, डोनर राष्ट्रहरूसँग पनि त्यही ढङ्गको प्रायोरिटी बेसिसको आधारमा चाहिँ तपाईँको चाहिँ माग गरेर हामीले चाहिँ बजेटहरू ल्याएर तपाईँको चाहिँ जहाँ आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गर्दाखेरि वास्तविक जनता पनि लाभान्वित हुन्छ र उत्पादनसँग उनीहरू जोडिन्छन्, रोजगारसँग जोडिन्छन्। उत्पादन र रोजगारसँग जोडिएसकेपछि स्वाभाविक रूपमा चलायमान आर्थिक अवस्था चलायमान हुन्छ र आर्थिक अवस्था चलायमान हुनु भनेको राज्यको सबै सेक्टर, सबै क्षेत्र चाहिँ चलायमान हुनु हो भन्ने मलाई लाग्छ। त्यसकारण त्यो किसिमको वातावरण सिर्जना गर्ने ढङ्गबाट हामीले चाहिँ अबको सरकार निर्माण गर्दै गर्दाखेरि हामीले भनिसकेका छौँ, अबको सरकार गगनको सरकार भनेर हामीले भनिसकेका छौँ। त्यही अनुसार हाम्रो भिजन 10 मार्फत तपाईँहरूको आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि हामी तमाम यस्ता मुद्दाहरू जुन हिजो रहेका समाजमा रहेका व्यथिति विसङ्गतिहरूलाई अन्त्य गरेर नयाँ ढङ्गको एउटा सुशासन सहितको एउटा चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने दिशामा हामी लागेका छौँ। त्यसकारण सुशासन भइसकेपछि तपाईँको चाहिँ भ्रष्टाचार शून्य भ्रष्टाचारको अवस्था सिर्जना भइसकेपछि र भोलिका दिनहरूमा अहिलेसम्म 48 सालपछि तपाईँले भन्नुभयो 46 सालपछि उच्च पदस्थ तपाईँको चाहिँ कर्मचारी होस्, चाहे तपाईँको चाहिँ राजनीतिक क्षेत्रमा लागेका र लाभको पदमा पुगेकाहरूको सम्पूर्णको सम्पत्ति छानबिन गर्नेदेखि लिएर होइन तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दामा हदम्याद ननाग्ने किसिमको तपाईँको चाहिँ कानुन निर्माण गरेर एउटा कठोरभन्दा कठोर ढङ्गबाट अगाडि बढ्यो भने वास्तवमा हामीले चाहेको कुरा पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
आम पाल्पा क्षेत्र नम्बर 2 का मतदाताले हिमाल दत्त श्रेष्ठ अर्थात् नेपाली काङ्ग्रेसलाई मतदान किन गर्ने, अथवा यो मतदानमा हिमाल दत्त श्रेष्ठलाई नेपाली काङ्ग्रेसलाई मतदान नगरी के बिग्रिन्छ?
स्वाभाविक रूपमा तपाईँलाई म आग्रह गर्न चाहन्छु, मेरो हिमाल दत्त श्रेष्ठ भनेको केवल नेपाली काङ्ग्रेसको सभापति र अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार मात्र होइन, एउटा पाल्पाली जनताको छोरा पनि हो, म भाइ पनि हो, साथी पनि हो र विगत लामो 35 वर्षको लामो एउटा चाहिँ राजनीतिक सामाजिक जीवनयापन गरेर यो ठाउँमा आएको व्यक्ति र पहिलोचोटि त्यो पनि पार्टीभित्र विशेष महाधिवेशन मार्फत हामीले चाहिँ नयाँ तपाईँको चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा रूपान्तरित हुनुपर्छ, कङ्ग्रेस नयाँ ढङ्गबाट जनताको बिचमा जानुपर्छ भन्ने एजेन्डा तपाईँको चाहिँ उठाएको एउटा व्यक्ति भएको हुनाले गर्दाखेरि र तपाईँको जहिले पनि न्यायको पक्षमा, जहिले पनि विवेकपूर्ण ढङ्गबाट र जहिले पनि तपाईँको चाहिँ आम हिजो विद्यार्थी राजनीति गर्ने दौरानमा होस् चाहे पार्टीको राजनीति गर्ने दौरानमा होस्, विवेकपूर्ण ढङ्ग र न्यायसङ्गत निर्णयहरू हुनुपर्छ र भन्ने मान्यता बोकेर हिँडेको एउटा सामाजिक र राजनीतिक व्यक्तित्व भएको हुनाले र पाल्पालाई एउटा पहिचान दिन सक्छ है, हिमालले एउटा चाहिँ पहिचान दिन सक्छ, गुमेको पाल्पाको पहिचान स्थापित गर्न सक्छ भन्ने कुराको विश्वास जनतामा भएको कारणले गर्दाखेरि जनतामा त्यो खाले मैले घर दैलोमा जाँदाखेरि, जनताको बिचमा अहिले चुनावमा जाँदाखेरि र विगतका मेरा गतिविधिहरू जनताले निहालिरहेका छन्, तपाईँको सोसल अडिट गरिरहेका छन्। त्यसकारण त्यो सोसल अडिटमा अहिलेका उम्मेदवारहरूभन्दा म चाहिँ खरो रूपमा उभिएको छु भन्ने मलाई लागेको छ। त्यसकारण स्वाभाविक रूपमा पाल्पाली जनताले मलाई मत दिएर जिताउनु हुनेछ भन्ने, मत र मन दिएर पनि जिताउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु।
नेपाली कङ्ग्रेसले हालै 200 पृष्ठको लामो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। त्यो सबै प्रतिबद्धता पत्र पढ्न भ्याउनु हो?
छैन, त्यो छैन। मैले केही कन्टेन्टहरू चाहिँ पढेको छु होइन। त्यो जस्तै तपाईँको चाहिँ हामीले अहिले बाली र पशुपन्छी जुन चाहिँ छ, अहिले कृषिजन्य तपाईँले ग्रामीण बेलमा जाँदाखेरि जुन चाहिँ जङ्गली जनावरहरूको, बाँदरको, बनेलको जुन ढङ्गले समस्या भइरहेको छ, त्यो आमा बुवा आमाहरूले विशेष गरेर दिदीबहिनीहरूले त्यो कुरा हरेक चाहिँ घर दैलोमा जाने क्रममा उठाइराख्नु भएको छ। त्यसमा हामीले 90% अनुदान बिमा गरेर 90% अनुदान दिने र त्यो मात्रै नभएर अहिले फिजिबिलिटी अध्ययन भइरहेको छ र कुन प्रजातिका बाँदरहरू पाल्पामा छन् र कति सङ्ख्यामा छन् भन्ने अध्ययन भइसकेको अवस्था छ र त्यसलाई नियन्त्रण गर्नको लागि बन्ध्याकरणको माध्यमबाट हुन्छ कि समूहमा चाहिँ हिजो जस्तै लाइसेन्स दिएर भरुवा बन्दुक दिएर हुन्छ कि या चाहिँ हाम्रो सार्वजनिक ठाउँहरूमा जहाँ चाहिँ हामी सार्वजनिक ठाउँहरू छन्, सामुदायिक वनहरू छन्, त्यहाँ फलफुल कन्दमूलहरू लगाएर तारबार गरेर त्यही बाँदरले अब या चाहिँ जङ्गली जनावरहरूले आफूले चाहिने अन्न त्यहीबाट प्राप्त गर्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर त्यसको नियन्त्रण गर्न सकिन्छ कि भन्ने विषयहरू पनि हामीले चाहिँ अहिले चाहिँ त्यो सानोभन्दा सानो कुरा जनताको कोखदेखि शोकसम्म कसरी हामी जोडिने, कसरी चाहिँ जोडिने र गरिब जनताहरू चाहे जुनसुकै समुदायको भए पनि विपन्न जनतामा राज्य छ है, राज्यले चाहिँ तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस् राज्यले चाहिँ गर्छ है भन्ने किसिमको आभास दिने ढङ्गको हामीले चाहिँ अहिले प्लानिङ गरेका छौँ। र हामीले 5 वर्षमा अर्थतन्त्रको आकार पनि दोब्बर बनाउने तपाईँको हामीले सुशासन कायम गऱ्यौँ भने त्यो स्वाभाविक रूपमा तपाईँको चाहिँ हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारण त्यो ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। त्यहाँभित्र सबै कुरा कन्टेन्ट लामो हुनुको पछाडि के हो भने कुनै कुरा पनि नछुटोस्। हाम्रो 5 वर्ष कार्ययोजना गगनको सरकार बन्दै गर्दाखेरि त्यो सरकारले गर्नुपर्ने सबै कुराहरू जो जनताले खोजेका छन्, नयाँ जेनेरेसनले, युवाले खोजेका छन्, त्यो पाउने गरेर हामीले तयारी गरेका छौँ।
यहाँ जस्तो यहाँले भन्नुभयो भर्खरै पाल्पाली किसानको मुख्य समस्या बाँदर, जङ्गली जनावर। के तपाईँ साँच्चै निर्वाचित हुनुभयो भने बाँदर अथवा जङ्गली जनावर नियन्त्रणको ठोस उपाय तपाईँले दिनुहुन्छ अथवा तपाईँको कार्यकालमा पाल्पामा बाँदर नियन्त्रण समस्या समाधान हुन्छ?
एकदम स्वाभाविक रूपमा म त्यो कुरामा ढुक्क छु।
100% हुन्छ।
किन ढुक्क छु भन्दाखेरि यो नीतिगत निर्णय गरेर कानुन बनाएर लागू गर्ने कुरा हो। त्यसका नीतिगत निर्णय नहुँदाखेरि तपाईँको के गर्ने त भन्ने अन्यलताले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। त्यसकारण मलाई विश्वास छ त्यो अहिले हामीले चाहिँ कानुन बनाएर नियन्त्रण गर्ने कुरामा हामी चाहिँ लाग्छौँ र त्यो मेरो कार्यकालभित्रै म गर्छु भन्ने यहाँहरूको बिचमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने त्यो जनता र किसानसँग, सबैभन्दा गाउँमा बस्ने किसानसँग जोडिएको सरोकारको विषय भएको हुनाले त्यो कुरामा म दत्तचित्त भएर लाग्नेछु।
जस्तो यहाँको पार्टीले भर्खरै जुन 200 पृष्ठको लामो जुन प्रतिबद्धता सार्वजनिक गर्नुभयो, त्यो प्रतिबद्धता पत्रमा सम्भावना हुने नहुने धेरै कुराहरू आएका छन्। तर विगतको ट्रेन्ड हेर्दाखेरि घोषणापत्र, प्रतिबद्धता पत्र जतिसुकै राम्रा भए पनि त्यो 10% पनि कार्यान्वयन भएको अवस्था देखिँदैन। तर अहिलेको निर्वाचनमा हरेक पार्टी, हरेक दलका उम्मेदवारहरूले विगतको घोषणापत्र, प्रतिबद्धता पत्रमा के के काम कार्यान्वयन भए भएनन्, यो गर्न सकिएनन्, यो काम भयो भनेर त्यो जनतालाई जवाफ दिनुपर्ने होइन?
स्वाभाविक रूपमा हो। किनभने हिजोको दिनमा हामीले बुझेका थिएनौँ। हामीले हाम्रो राजनीतिक दल पनि प्रजातन्त्र पुनर्स्थापनापछि आफ्नै ढङ्गबाट अगाडि बढिरहेको परिपाटी थियो। जस्तो किसिमको समाज छ त्यही ढङ्गबाट अगाडि बढिरहेको परिपाटी थियो। पछिल्लो समय अलिकति अध्ययन र अनुसन्धानमा अब काम गरिरहेको हामीले पाएका छौँ। स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीको प्रधानमन्त्री घोषणा गरेको, हाम्रो केन्द्रीय समितिले घोषणा गरेको गगन थापा स्वयंले यो चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता पत्र तपाईँको जाहेर गर्नुभएको छ। त्यसमा अध्ययन अनुसन्धान गरिराख्नु भएको छ। उहाँले पहिल्यैदेखि यो अहिले मात्रै होइन, हिजोका दिनमा म भोलि यो मुलुकको प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले के के गर्न आवश्यक छ भनेर तपाईँको चाहिँ अध्ययन अनुसन्धान मार्फत ल्याएको कुरा भएको हुनाले स्वाभाविक हिजोका दिनहरूमा प्रधानमन्त्री एउटा हुने, तपाईँको चाहिँ घोषणापत्र एउटाले जारी गर्ने किसिमको परिपाटी थियो। त्यो कारणले गर्दाखेरि पनि त्यो प्रधानमन्त्रीको भिजनसँग मिट नखाने, मैले अहिले भनिरहेको छु नि, मेरो दायित्व, मेरो जिम्मेवारी भनेको सङ्घीय सांसदको जिम्मेवारी हो। अहिले मैले सबै कुरा हुन्छ भनेर गाउँमा गएँ, सबै गरिदिन्छु भनेर मैले गाउँमा गएँ। हिजोका नेताहरूको जुन ट्रेन्ड थियो त्यो ट्रेन्डले गर्दाखेरि हिजो यो गर्छु भनेको थियो, आज गरेन। किनभने आफ्नो मातहतमा के हो त, सङ्घीय सांसदको दायित्व, कर्तव्य र जिम्मेवारी के हो भन्ने कुराको आभास नभइकन जे माग्छ हुन्छ भनिदिने किसिमको परिपाटीको कारणले त्यो समस्या आएको हो भन्ने मलाई लाग्छ। त्यसकारण अहिले हामीले जारी गरेको, हाम्रो सभापतिले जारी गर्नुभएको प्रतिबद्धता पत्र भनेको उहाँले कार्यान्वयन गर्ने हो, उहाँ नै त्यो सरकारको प्रमुख भएर कार्यान्वयन गर्ने हो। त्यसकारण जसले त्यो प्रतिबद्धता गरेको छ, जनताको बिचमा कमिटमेन्ट गरेको छ, उनै प्रधानमन्त्री हुँदाखेरि मलाई लाग्छ धेरैभन्दा धेरै, मैले 100% त मैले सबै भन्न सक्दिनँ होइन, तर धेरैभन्दा धेरै जनसरोकारको विषयमा जनताले जस्टिस पाउने गरेर, न्याय पाउने गरेर हामीले काम गर्छौँ।
केन्द्रले त प्रतिबद्धता पत्र सार्वजनिक गर्यो, तपाईँको प्रतिबद्धता पत्र कहिले सार्वजनिक गर्नुहुन्छ? त्यसमा के के सम्भावनाका कुराहरू राखिएका छन्?
स्वाभाविक रूपमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। किनभने अहिले मैले किन त्यो अगाडि जारी गरेन भने त्यही हिजोका दिनको जुन ट्रेन्ड थियो त्यो ट्रेन्ड बिग्रिन्छ कि भनेर अहिले केन्द्रको कन्टेन्टसँग मेट खाने, किनभने केन्द्र नीति पोलिसी बनाउने भनेको केन्द्रले हो अहिले। त्यसकारण हामी त्यो संसदको उम्मेदवार भएको हुनाले त्योसँग मिट खाने ढङ्गबाट हामीले चाहिँ हाम्रो तयारी गरिसकेको अवस्था छ। अब एक दुई दिनभित्रमै तपाईँहरूको बिचमा त्यो आउनेछ र मैले अहिले दुईवटा कुरा मात्रै प्रायोरिटी बेसमा राखेर मैले चाहिँ तपाईँहरूको बिचमा विगतमा पनि भनेको छु र अहिले पनि भन्दै गरेको छु। अहिलेको एक नम्बरमा मैले के भनेको छु भने अहिलेको निर्वाचन भनेको मित्रवत प्रतिस्पर्धा हुनुपर्छ, शत्रुगत व्यवहारको अन्त्य हुनुपर्छ र आर्थिक मितव्ययितासहित स्वच्छ निर्वाचन हुनुपर्छ। एक नम्बरमा मैले त्यो कुरालाई प्रायोरिटीमा राखेको छु भने दोस्रो कुरामा के हो त भन्दाखेरि तपाईँको चाहिँ पाल्पा जिल्लामा पर्यटन, कृषि, शिक्षा र स्वास्थ्यकोमा अध्ययन अनुसन्धान मार्फत हैन तपाईँको चाहिँ कसरी त्यसको चाहिँ तपाईँको चाहिँ विकास गरेर त्यसमा चाहिँ तपाईँको चाहिँ काम गरेर कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, उत्पादनसँग कसरी जोड्न सकिन्छ भनेर चारवटा कन्टेन्टभित्र रहेर हामीले चाहिँ त्यो के हो त भन्दाखेरि काम गरिरहेका छौँ। र पाल्पा जिल्लामा रहेका तमाम तपाईँको खेल क्षेत्रमा पनि, सांस्कृतिक क्षेत्रमा पनि पाल्पाको एउटा एक खाले आफ्नो पहिचान छ।
एक खाले तपाईँको चाहिँ एक खाले चाहिँ तपाईँको चाहिँ तानसेनलाई सांस्कृतिक सहरको रूपमा भोलि चाहिँ घोषणा गरेर यहाँ विभिन्न खाले सम्पदाहरू तपाईँले तानसेनमा पाउनुहुन्छ। पाल्पा जिल्लामा जस्तो, पाल्पाको तानसेनमा जस्तो सम्पदा काठमाडौँ पछि कहीँ पनि हामी पाउँदैनौँ। त्यसकारण सांस्कृतिक सहरको रूपमा तानसेनलाई घोषणा गर्ने र पाल्पाको पर्यटन प्रवर्धनको क्षेत्रमा र तपाईँको चाहिँ कृषिको क्षेत्रमा तपाईँको सुन्तलादेखि लिएर अकबरे खुर्सानीहरूदेखि लिएर तपाईँको चाहिँ यो अम्लेसोदेखि लिएर तेजपातदेखि लिएर अदुवा तपाईँको चाहिँ बेसारदेखि लिएर यहाँ के हुँदैन, त्यसलाई कसरी हामीले चाहिँ किसानले उचित मूल्य पाउने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने, तपाईँको चाहिँ त्यसलाई चाहिँ कसरी स्टोरेज गरेर त्यो मूल्य उपयुक्त मूल्य पाउँदाखेरि किसानले चाहिँ बेच्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने। र तपाईँको शिक्षाको क्षेत्रमा हेर्नुहोस्, त्रिभुवन बहुमुखी क्याम्पस, त्रिभुवन बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयभन्दा जेठो क्याम्पस हो। आजसम्म त्यसलाई चाहिँ हामीले यत्रो विश्वविद्यालयहरू बने, त्यसलाई चाहिँ विश्वविद्यालयको रूपमा रूपान्तरण गर्न सकिएन। त्यसकारण त्यसलाई यहाँ चाहिँ एउटा विश्वविद्यालयको एउटा चाहिँ हबको रूपमा, एउटा एजुकेसनको हबको रूपमा यसलाई रूपान्तरण गर्ने। स्वास्थ्यको क्षेत्रमा तपाईँले मिसन हस्पिटल हेर्नुभयो, हजुर, यस,
अब तपाईँ विद्यार्थी कालमा सभापति हुँदाखेरि मलाई याद छ, जस्तो त्यति बेला ल न हिमालजी मलाई यो फ्याकल्टीमा भनिदिनु पर्यो, विद्यार्थी जातिविधि धेरै भए भन्ने अवस्था आएन भन्ने थियो भने अहिलेको सभापतिले ठाउँ ठाउँमा गएर विद्यार्थी खोज्नुपर्ने अवस्था छ। यो अवस्था आउनुमा त यहाँ जस्ता युवा विद्यार्थीले राजनीति गर्दै गर्दा, यहाँका राजनीतिक दलले राजनीति गर्दै गर्दाको उहाँहरूको कमजोरीले गर्दा यस्तो भएको होला।
एकदम यो तपाईँले सही कुरा गर्नुभएको छ। किनभने त्यही भएर मैले भनेको छु, मेरो दायित्व म कुन ठाउँमा पुग्दैछु, मैले के गर्न सक्छु। अब यहाँको स्थानीयले तपाईँको चाहिँ विश्वविद्यालय बनाउन सक्ने कुरा भएन, तपाईँको चाहिँ प्रदेशले बनाउन सक्ने कुरा भएन, यो सङ्घीय सरकारसँग रिलेटेड कुरा भएको हुनाले सङ्घीय सरकारमा भूमिकामा गएका लामो समयदेखि त्यो भूमिकामा रहेका साथीहरूले किन त्यो कुरामा हेलचक्राइ गर्नुभयो भन्ने मेरो प्रश्न हो। त्यसकारण अहिले पनि सम्भावना छ, म त्यो ठाउँमा पुगेँ भने मैले चाहिँ त्यो सम्भावनाको खोजी, किनभने कोही त तराईमा बसेर तपाईँको पढ्ने इन्भाइरोमेन्ट छैन, त्यस्तो गर्मीमा त्यो खाले पढ्ने इन्भाइरोमेन्टै हुँदैन। त्यस कारण यो ठाउँमा त तराईबाट 40 किलोमिटर जम्मा डिस्टेन्समा छ भने हामी यहाँ धेरै कुराहरू गर्न सक्ने अवस्था छ नि त। यहाँ पढ्ने इन्भाइरोमेन्ट बन्छ, यहाँ पढ्ने तपाईँको चाहिँ स्टुडेन्टहरूलाई एउटा स्वच्छ वातावरणमा तपाईँको चाहिँ पढ्ने किसिमको इन्भाइरोमेन्ट बन्छ। त्यस कारण त्यो सम्भावना छ। त्यो केन्द्रीय नीति अन्तर्गतै हामीले चाहिँ निर्णय गर्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि त्यो कुरामा मैले भूमिका खेल्छु भनेर मैले तपाईँलाई भनेको। र स्वास्थ्यको क्षेत्रमा पनि हेर्नुहोस्, मिसन हस्पिटल होस्, अब सरकारी हस्पिटल तपाईँले देख्नुभएकै छ हालत के छ होइन, तपाईँको चाहिँ अब कुन कुन अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हामीले अब यी रहेका हामीसँग रहेका रामपुरमा रहेको हस्पिटलहरू ट्रमा सेन्टरको रूपमा भोलि त्यो धेरै एक्सिडेन्टहरू भइरहेको छ, त्यसलाई गर्न सक्छौँ। मिसन हस्पिटल एउटा ऐतिहासिक रिसर्च सेन्टरको रूपमा त्यसलाई चाहिँ डेभलप गर्न सक्छौँ। तपाईँको मेडिकल कलेजलाई नमुना तपाईँको मेडिकल कलेजको रूपमा रूपान्तरण गर्न सक्छौँ। पाल्पाको मेडिकल कलेजमा पढ्न जानुपर्छ है भन्ने खाले इन्भाइरोमेन्ट र त्यहाँ उपचार गर्न जानुपर्छ भन्ने, तपाईँको यो अस्पताललाई स्तर उन्नति गरेर कमसेकम पाल्पामा चाहिँ पाल्पाको सरकारी अस्पताल हेर्न तपाईँको लायक बनाउन सक्छौँ। सम्भावना प्रशस्त छ पाल्पामा, तर काम भएको छैन। किन काम भएन?
चुनावको बेलामा त यस्ता सम्भावना धेरै आउँछन्, तर चुनाव भएपछि बिर्सिन्छ कि।
किन काम भएन? त्यही त किन भएन भन्दाखेरि यो किन नहुनुको मेजर कारण के हो त भन्दाखेरि हामी यो गरिदिन्छौँ भनेर भन्छौँ कि मैले गरिदिन्छौँ भनेर म अहिले पनि भनेको छैन। मैले नीतिगत निर्णय गर्छु। नीतिगत निर्णय गर्ने ठाउँमा पुगेर यस्ता नीतिगत निर्णय गरेर भोलिका दिनमा जो कोही भए पनि त्यो कार्यान्वयनको दिशामा जाने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्छु भन्ने मेरो कुरा हो। र अहिले चाहिँ पढ्दै कमाउँदैको नीति पनि हामीले ल्याएका छौँ होइन। तपाईँको तानसेनमा त्यो कारणले पनि तपाईँको स्टुडेन्ट सङ्ख्या कम हुनुको मेजर कारण त्यो पनि हो। हेर्नुहोस्, अब बुटोल भैरुवा तराई क्षेत्रमा जानुभयो भने पढ्दै कमाउने कहीँ न कहीँ इन्गेज हुने अवसर छ, तर पहाडी जिल्लाहरूमा त्यो अवसर छैन। अब ब्याचलर पढिसकेपछि तपाईँको चाहिँ कुनै न कुनै रोजगारसँग मान्छेहरू जोडिनै चाहन्छ, साइन्स ब्याकग्राउन्ड बाहेक अरू पढ्ने साथीहरू दुई पैसा आय आर्जनसँग जोडिन चाहन्छ। त्यस कारण त्यस्तो खाले हामीले चाहिँ के हो त भन्दाखेरि सिपमूलक एजुकेसनहरू ल्याउने किसिमको इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने भोलि उनी पढ्दै पनि गर्छ, यता दुई पैसा कमाउने किसिमको इन्भाइरोमेन्ट पनि क्रिएट गर्छ। त्यस कारण समग्र अहिले चाहिँ तपाईँको चाहिँ लथालिङ्ग भएको मुलुकको जुन अवस्था छ त्यसलाई एउटा दृष्टिकोणसहित, एउटा सपनासहित, एउटा भिजनसहित अगाडि बढाउने नेतृत्व अहिले आवश्यक छ। त्यो नेतृत्व भनेको गगनको सरकार नै हो भन्ने हामीले ठोस निर्णय गरेर हामी अगाडि बढेका छौँ। त्यसको लागि पनि तपाईँको चाहिँ अहिलेको निर्वाचन भनेको केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि प्रचण्डलाई प्रधानमन्त्री बनाउने कि बालेनलाई बनाउने कि गगनलाई बनाउने भन्ने विषयको निर्वाचन पनि हो कि। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ गगनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आम पाल्पालीको विश्वास भएको कारणले गर्दाखेरि उहाँहरूले म मार्फत गगन प्रधानमन्त्री बन्ने भएको हुनाले गर्दाखेरि मलाई निर्वाचित गराउनुहुन्छ र मेरो विगतको भूमिकाले गर्दाखेरि पनि जुन खाले एउटा मैले पहिचान छोडेको छु त्यो कारणले गर्दाखेरि जनताले अनुमोदन गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो यहाँले अहिले जति पनि मिठा जिल्ला कुरा गर्नुभयो, तर तानसेनको यथार्थ धरातल हेर्दाखेरि निकै दयनीय छ। यहाँको आर्थिक चलायमान दिनौँ कमजोर बन्दै गएको छ। शिक्षाको हब मानिएको पाल्पालाई रूपन्देहीले त्यसले फड्को मारेको छ। यहाँका करिब 30 देखि 40% घरधनीहरूले हामीले घर बेचेर अन्तै जान पाए हुँदो भन्ने मनसायमा छन्। यस्तो अवस्थामा पाल्पा अथवा तानसेनलाई खास रूपमा चलायमान कसरी बनाउन सक्नुहुन्छ? तपाईँको एजेन्डा के छन्?
यसमा चाहिँ के हो भने पाल्पाको विशेष गरेर तानसेन समग्र पाल्पा नै पर्यटनको हब बनाउन सक्ने सम्भावना एकदमै म देख्छु, किनभने कालीगण्डकी कोरिडोर कम्प्लिट भइसकेपछि र सिद्धार्थ हाइवेलाई टु लेन डेडिकेटेड हाइवेको रूपमा हामीले विकास गरिसकेपछि यति तपाईँको चाहिँ पर्यटन आउन सक्ने सम्भावना रहेको मैले पाएको छु, होइन। त्यसकारण पर्यटनकै क्षेत्रबाट हामीले के हो त भन्दाखेरि धेरै फड्को मार्न सक्ने सम्भावना हामीसँग रहेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यही क्षेत्रमा कसरी तपाईँको चाहिँ पाल्पाको पर्यटन प्रवर्धनको क्षेत्रमा हामीले ठोस काम गर्न सक्छौँ भन्ने हामीले अध्ययन अनुसन्धान मार्फत अहिले पनि भएको सम्पदाको संरक्षण गर्दै र अहिले विशेष गरेर मेजर हाइवे जसको कारणले गर्दाखेरि अलिकति समस्या भएको छ त्यसलाई चाहिँ हामीले क्लियर गर्नुपर्छ। र मेजर हाइवे क्लियर गरिसकेपछि तपाईँको के हो त भन्दाखेरि अहिले तपाईँको लुम्बिनीमा बनेको एयरपोर्ट, तपाईँको भैरुवामा बनेको एयरपोर्ट, भैरुवा आउन लुम्बिनीको भैरुवामा बनेको एयरपोर्ट र पोखरामा बनेको एयरपोर्टमा पोखरा आउने पनि लुम्बिनी जान चाहन्छ, लुम्बिनी आउने पनि पोखरा जान चाहन्छ। त्यसकारण वान वे स्टे हबको रूपमा तपाईँको यो पाल्पालाई, तानसेनलाई सांस्कृतिक सहरको रूपमा हामीले डेभलप गर्न सक्छौँ। र अन्य तपाईँको तराईसँग जोडिएको जति पनि तपाईँको चाहिँ चुरे क्षेत्र छ त्यसलाई चाहिँ स्टे हबकै रूपमा तपाईँहरू विदेश जानुभयो, घुम्न जानुभयो भने कस्तो अवस्था छ भने अब 20-25 मिनट ड्राइभ गरेर तपाईँको चाहिँ काममा जान्छन्, पेसामा जान्छन्, आउँछन्, डाँडामा रमाउँछन्, डाँडामा बस्छन्। अहिले तपाईँको तराई झर्ने जुन ट्रेन बसेको छ नि, हामीले त्यो एक्सिसहरू तराईसँग जोडिएको पहाडी हाम्रो हिल स्टेसनहरूमा त्यो खाले एक्सिस निर्माण गऱ्यौँ भने हाम्रो डाँडाकाँडामा प्रशस्त घरहरू बन्छन्। त्यहाँ गएर 2 आना 3 आना 4 आनामा बुटोलमा घर बनाएर बस्नुभन्दा त्यही नै बस्छन्, एउटा गाडी किन्छन्, तपाईँको चाहिँ आफ्नो पेसा र रोजगारसँग जोडिन तराई झर्छन्, फेरि साँझ एसी बिना फाइन बिना आएर बस्ने किसिमको इन्भाइरोमेन्ट बन्न सक्ने प्रशस्त सम्भावनाहरू पाल्पामा छ। धार्मिक सर्किटहरू हेर्नुहोस्, धार्मिक रूपमा तपाईँको किनभने हामीसँग बढी पर्यटक आउने भनेको जे जस्तो भए पनि इन्डियाको पर्यटकहरू, इन्डियनहरू बढी आउने हो, उनीहरू धर्मसँग कुनै न कुनै रूपमा जोडिएका छन्। यस्ता धार्मिक ठाउँहरू छन् कि तपाईँको पाल्पामा तपाईँको रणउज्जेश्वरी भगवती मन्दिर हेर्नुहोस्, अमरनारायण मन्दिर, तपाईँको चाहिँ ऋषिकेश मन्दिर हेर्नुहोस्, भैरव मन्दिर हेर्नुहोस्, सिद्धबाबा हेर्नुहोस्, होइन, जलेश्वर हेर्नुहोस्, तपाईँको चाहिँ रम्बाको रम्बादेवी हेर्नुहोस्, यति धेरै शक्तिपीठहरू तपाईँको चाहिँ हामी पाउँछौँ पाल्पा जिल्लामा। तपाईँको चाहिँ रैनादेवी मन्दिर हेर्नुहोस्, कालिका मन्दिर हेर्नुहोस्, मच्छिन्द्रनाथ मन्दिर, यति धेरै सम्भावना भएको ठाउँहरू छन् जहाँ चाहिँ धर्मावलम्बी सत्यवती तपाईँको चाहिँ बजैकै तपाईँको चाहिँ जहाँ चाहिँ म आफै भाकल गरेर जन्मेको एउटा व्यक्ति, त्यसले यति ऐतिहासिक ठाउँहरू भएको कारणले गर्दाखेरि त्यसलाई धार्मिक सर्किटको रूपमा जोडेर पनि हामीले पर्यटन प्रवर्धनको क्षेत्रमा धेरै कुराहरू गर्न सक्ने सम्भावना छ। र पर्यटन प्रवर्धनको क्षेत्रमा अगाडि बढिसकेपछि पर्यटकहरू आउने इन्भाइरोमेन्ट क्रिएट भइसकेपछि हाम्रा टिपिकल होमस्टेहरू, हाम्रा टिपिकल खानेकुराहरूदेखि लिएर हामीले अहिले बसाइसराई गरेर हिँडिरहेका व्यक्तिहरू होइन अब यहीँ बस्नुपर्छ है, हामीले यहीँ नै केही गर्नुपर्छ है भन्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यसमा बजेट एलोकेट हुँदाखेरि पाल्पामा के क्षेत्रमा काम गर्ने त भनेर नीतिगत केन्द्रीय सङ्घीय सरकारले गर्दाखेरि पर्यटन प्रवर्धनको क्षेत्रमा नै बढी प्राथमिकता दिनुपर्छ है पाल्पालाई भन्ने कुरामा जोड दिएर, जसरी अहिले हामीले शिक्षा क्षेत्रमा तपाईँको 20% टोटल बजेटको 20% अनिवार्य शिक्षा क्षेत्रमा हुनुपर्छ भनेर किन भनेका छौँ भने जनतालाई एजुकेसनको जुन चाहिँ हामीले सर्वसुलभ शिक्षाको कुरा गरेका छौँ त्यो पुर्याउनुपर्छ भने जस्तै पाल्पाको बजेट एलोकेट गर्दै गर्दाखेरि अधिकांश बजेट तपाईँको के हो त भन्दाखेरि पर्यटन प्रवर्धनको क्षेत्रमा नै लगानी हुने किसिमले, त्यसका पूर्वाधारहरू तयार गर्ने किसिमले त्यो कुरामा म क्रियाशील हुन्छु, जसको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ पाल्पा चलायमान हुन्छ।
जस्तो यहाँले पर्यटन प्रवर्धनका कुरा गर्नुभयो, यदि तपाईँ निर्वाचित हुनुभयो भने पाल्पामा के कस्ता किसिमका पर्यटन पूर्वाधारका लगानीहरू ल्याउनुहुन्छ र तपाईँले यहाँ स्वरोजगार बनाउन मद्दत गर्नुहुन्छ?
पहिलो कुरा त तपाईँको चाहिँ अब पर्यटन प्रवर्धनको क्षेत्रमा काम गरिरहेको यहाँ ठुल्ठुला होटेलहरू जस्तै तपाईँको 5 स्टार होटेलहरू, 3 स्टार होटेलहरू पनि आवश्यक छ, जसले चाहिँ तमाम साथीहरूलाई तपाईँको चाहिँ यहाँका स्थानीयहरूलाई रोजगारीको सिर्जना गर्छ। हामीसँग रहेको तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ के हो त भने होमस्टेहरू छ त्यसलाई पनि त्यही किसिमले चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँ अत्याधुनिक होइन तपाईँको चाहिँ पूर्वाधारहरू तयार गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो सेक्टरहरूलाई फाइन्ड आउट गरेर कहाँ कहाँ त्यसको एक्सिसहरू हुन्छ, भन्ने कुराको तपाईँको चाहिँ अध्ययन अनुसन्धान गरेर हामीले चाहिँ काम गर्छौँ होइन। तपाईँको चाहिँ अहिले मैले भनिरहेको छु त्यही तपाईँको चाहिँ तल पुलको कुरा जुन रानीमहलमा यस्तो ब्रिज अब त्यहाँ पुल बनिरहेको छैन, अस्ति पनि मैले तपाईँको चाहिँ बैठकमा भने त्यहाँ यस्तो पुल बनाऊ कि त्यो पुल चाहिँ तपाईँको चाहिँ भोलि फोटो खिच्नको लागि लाखौँ मान्छे त्यहाँ किसिमको त्यो रानीमहल क्षेत्र छ नि त, त्यहाँ चाहिँ आउने किसिमको इन्भाइरोमेन्ट अहिले हामीले बनाऊँ, यथास्थितिमा काम नगरौँ भनेर मैले त्यो डिपिआर तयार गर्ने इन्जिनियरहरूलाई तपाईँको चाहिँ त्यहाँको प्राविधिकहरूसँग मैले त्यो कुरा पनि गरेको छु। त्यस्तै तपाईँको के हो त भन्दाखेरि श्रीनगरको क्षेत्र तपाईँले देख्नुभएको छ होइन, यत्रो हिल स्टेसन पिकनिक स्पोटको रूपमा रहेको यसलाई एउटा चाहिँ सानो स्मल जूको रूपमा होइन तपाईँको चाहिँ त्यहाँ आउँदै गर्दाखेरि बच्चाहरू पनि रमाओस् न होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ वन्यजन्तुहरू एउटा सानो तपाईँको चाहिँ जूको रूपमा त्यसलाई डेभलप गर्ने, अन्य ठाउँहरू जति पनि हाम्रा चाहिँ सम्भावना बोकेका ठाउँहरू छन् त्यसमै लगानी गरेर, जस्तै दरबार स्क्वायरको कुरा छ होइन, अब यो दरबार स्क्वायरलाई पनि पूर्णता दिएर तपाईँको चाहिँ अगाडि बढ्ने। त्यस कारण
जस्तै दरबार स्क्वायरको कुरा गर्दै गर्दा दरबार स्क्वायरमा जुन परिकल्पना गरेर हामीले त्यहाँका व्यापारिक सटरहरू हटाइयो, तर त्यो परिकल्पना अनुसार काम भएन, व्यापारीलाई हटाइयो मात्रै। यसमा तपाईँसँग प्रमुख गुनासो जनताले गरिरहेका छन्, के भन्नुहुन्छ?
स्वाभाविक रूपमा अब त्यो एउटा स्थानीय सरकारको कुरा हो। विगत लामो समयदेखि त्यो विषयमा चाहिँ तपाईँको कामहरू भइरहेका थिए र पछिल्लो समय अब तपाईँको चाहिँ हाम्रो सन्तोषलाल श्रेष्ठ नगर प्रमुख हुने क्रममा त्यो काम अगाडि बढ्यो र तपाईँले देखिराख्नु भएको छ भौतिक पूर्वाधारका कामहरू पनि त्यहाँ भइरहेको छ। त्यसलाई त्यो पर्यटन प्रवर्धनकै क्षेत्रमा भोलि चाहिँ त्यो हेर्न लायक ठाउँको रूपमा बनाउनको लागि उहाँहरू अग्रसरै हुनुभएको छ।
त त्यो दरबारको गुरु योजना भन्दा पनि कुनै एनजिओको डिजाइनमा अहिले त्यहाँ काम भइराखेको छ भन्ने कुरा आइराखेको छ।
अब जनताको होइन, स्वाभाविक रूपमा अब तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कहरू विदेशी लगानी बिना यहाँको स्थानीयले गर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब त्यो जनता, त्यहाँको जनताको लागि पनि मर्का नपर्ने गरेर जो सरकारवाला उहाँहरू नै हो, त्यो स्थानीय जनता नै हो, त्यो स्थानीय जनतालाई न्याय हुने गरेर, जस्टिस हुने गरेर काम गर्नुहोस् भनेर हामीले भनेका छौँ होइन। त्यो कुरामा मैले फेसिलिटेटरको रूपमा पनि भूमिका निर्वाह गरिरहेको छु र त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रा ऐतिहासिक सम्पदाहरू जुन छन् त्यसलाई जगेर्ना नगर्ने हो भने भोलिका दिनमा त्यो तपाईँको लोपोन्मुख भएर जाने गर्दछ। त्यसकारण हामीले यस्तै ठाउँहरूको संरक्षण र सम्वर्धन गर्दै त्यहाँको स्थानीय बासिन्दाहरू लाभान्वित हुने गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो कुरामा मैले फेसिलिटेटरको रूपमा भूमिका खेलेको छु।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा आएका छौँ। तपाईँ एउटा युवा उम्मेदवार हुनुहुन्छ, जुझारु हुनुहुन्छ। फेरि तपाईँ जस्ता युवा अहिले पाल्पाका धेरै युवाहरू खाडी मुलुकमा पसिना बगाउन बाध्य छन्। ती खाडी मुलुकमा गएका तपाईँ जस्ता युवाहरूलाई यहीँ पाल्पामै अड्याउने, पाल्पामै रोजगारी दिने खास ठोस एजेन्डा के छ? मुखले बोलेर मात्रै त हुँदैन होला।
अब यसमा के छ भने तपाईँको हेर्नुहोस्, म अब तपाईँहरूले कतिको याद गर्नुभएको छ, भूकम्पपछि, कोभिडपछि होइन, तपाईँको चाहिँ यति धेरै यो कुरामा मैले स्थानीय सरकारलाई घचघचाएँ होइन। तपाईँको धेरै साथीहरू गाउँमा फर्किनु भएको अवस्था थियो, तपाईँले देख्नुभएको थियो। मैले पनि यहाँ चाहिँ तल मेरो साथीहरू होइन, कोभिडको बेलामा फर्केर आएका साथीहरूलाई विभिन्न तपाईँको आय आर्जनसँग जोडिनुपर्छ है, अब फर्केर जाने होइन है भनेर मैले कुरा गरिरहेको अवस्था थियो र त्यही अनुसार मेरो स्थानीय साथीहरू कामसँग जोडिए, रोजगारसँग जोडिए, अब यहीँ बसेर उनीहरू चाहिँ उत्पादनसँग जोडिएर, कामसँग जोडिएर काम गरिराख्नु भएको छ। र मैले हिजो स्थानीय सरकारलाई पनि त्यही भन्थेँ, अहिले फर्केर आएको साथीहरूसँग जो हिजो जानुभयो, एउटा बाध्यताले व्यवस्थाले जानुभयो, उहाँहरूसँग के सिप छ, के उहाँले त्यहाँबाट लिएर आउनुभएको छ ज्ञान, त्यो ज्ञानलाई चाहिँ हामीले चाहिँ भेरिफाई गरेर त्यो ज्ञान अनुसारको हामीले राज्यले अनुदान दिनु पर्यो। उहाँहरूको काम नै त्यो सर्टिफिकेट नै राखेर राज्यले अनुदान दिएर उत्पादनको आधारमा तपाईँले चाहिँ यति उत्पादन गर्नुहोस्, तपाईँलाई 50% अनुदान, त्यसै अनुदान होइन, झोले अनुदान होइन, तपाईँको त्यो खाले कार्यक्रम ल्याउनुहोस् र गाउँमा आएका अहिले फर्केर आएका साथीहरूलाई अडाउनुहोस् भन्ने कुरा मैले हिजो गरेको थिएँ भने आज त म नीतिगत निर्णय नै गरेर त्यो कुरामा तपाईँले हाम्रो भिजन 10 भित्रको कन्टेन्ट हेर्नुभयो होला, हामीले त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ अब विदेशी जान नपर्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने। अहिले हामीले 1,50,000 वार्षिक रोजगार सिर्जना गर्ने हाम्रो प्लानिङ छ। हामीले चाहिँ त्यो खाले चाहिँ तपाईँको चाहिँ एक्सर्साइज वर्कआउटहरू गरिरहेका छौँ। त्यो विभिन्न सेक्टरबाट, चाहे त्यो कृषिको क्षेत्रबाट होस्, चाहे पर्यटनको क्षेत्रबाट होस्, चाहे एकाडेमिक क्षेत्रबाट होस्, चाहे हेल्थको सेक्टरबाट होस्, चाहे अन्य गेम सेक्टरबाट होस्। अहिले तपाईँको ल गेमको कुरा गर्ने हो भने गेमका टिचरहरू अहिले एउटा एउटा विद्यालयमा, मावि विद्यालयमा स्पोर्ट्स टिचर भनेर राखिदिउँ न, नीतिगत निर्णय गरेपछि त तपाईँको एउटा एउटा स्पोर्ट्स टिचर तपाईँको चाहिँ प्रत्येक मावि उच्च माविमा तपाईँको हुँदै गर्दाखेरि त त्यहाँ अरू बाहिरबाट गएर गर्नु परेन। त्यो खाले एउटा जनशक्ति होइन, खेल क्षेत्रमा पनि हामीले तयार गर्न सक्छौँ। त्यसैले धेरै हामीसँग एउटा भिजन छ, हामी त्यो खाले भिजन बोकेर हिँडेको मान्छे हो, एउटा सपना बोकेर हिँडेको मान्छे हो। त्यसैले हामीलाई विश्वास छ हामी त्यो सपना पुरा गर्ने कुरामा, आम नेपाली जनताले बोकेको सपना पुरा गर्ने क्रममा हामी लाग्छौँ। र विदेशमा बसेका सम्पूर्ण आम विदेशीमा विदेशिनु भएको युवा साथीहरूलाई म भन्न चाहन्छु, पाल्पाली युवा साथीहरूलाई त्यो खाले तपाईँहरूसँगै बसेर प्रत्येक ठाउँको साथीहरूसँग भएको सिप दक्षतालाई चाहिँ कसरी नेपालमै त्यसलाई चाहिँ हामीले चाहिँ दुई पैसा आय आर्जनसँग जोड्न सकिन्छ त्यो विषयमा काम गर्नेछु। र नेपालमा बसेर काम गर्दै गर्दाखेरि तपाईँ आफ्नो परिवारसँग खुसी हुने किसिमको इन्भाइरोमेन्ट हामीले चाहिँ क्रिएट गर्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु। त्यो नै मेरो कुरा हो।
यहाँसँग बसेर धेरै कुराकानी गर्ने मन त थियो, तर समय छोटो भएको कारणले हामी अब अन्त्यमा नै छौँ। अन्त्यमा पाल्पाली मतदाता, यहाँको निर्वाचन क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण हात जोडेर पाल्पाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो अहिलेको भूगोलको कारणले गर्दाखेरि तपाईँहरूको घर दैलोमा आउने क्रममा कतिपय ठाउँहरूमा छुट्यो होला, म पुग्न सकिनँ होला, तर तपाईँहरूले मेरो एक्टिभिटी, मेरो गराई 35 वर्षदेखि तपाईँहरूले देख्नुभएको छ, पाल्पाली जनताले देख्नुभएको छ। त्यही विश्वासका साथ यहाँहरूको घरमा पुगेको महसुस यही A1 television मार्फत तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु र मलाई मत दिएर, भारी मत दिएर यहाँहरूले विजय गराउनुहुनेछ र यहाँहरूको नेताको रूपमा नभएर सेवकको रूपमा मैले काम गर्नेछु र तपाईँहरूको विश्वास कहिले पनि पाल्पाली जनताको विश्वास मप्रतिको जुन अटुट विश्वास छ त्यसलाई मैले झुक्न दिने छैन, चुक्न दिने छैन। यही नै म सन्देश दिन चाहन्छु। धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई विजयको शुभकामना सहित यहाँलाई बिदा गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिन्जेल A1 television हेरेर बस्नुभएकोमा तपाईँप्रति हार्दिक धन्यवाद दिँदै म प्रस्तोता पनि बिदा हुन्छु। धन्यवाद।